गुड इभिनिङ सबैजनालाई। अहिले म धरान 19 ग्रिन टी ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छु र आज एउटा सानो कुरा लिएर उपस्थित भइसकेको छु। अस्ति भर्खरै मात्रै साउन 9 गते हाम्रो धरान 17को सनम राईको रहस्यमय मृत्यु भयो इन्डियाको सोनापुर रेल स्टेसनमा र त्यसको अस्ति केही 2 दिन अगाडि मात्रै धरान भानुचोकमा दीप प्रज्वलन गरिएको थियो र त्यति बेला चाहिँ नि जुन आशंकामा परेको व्यक्तिहरूले उहाँलाई चाहिँ नि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने खालको माग थियो। धरानी युवा लगायत सम्पूर्ण सङ्घ संस्थाहरू सबैजना एउटा माग थियो र त्यो मागलाई पुरा गर्दै आज धरान इलाका प्रहरी कार्यालयले चाहिँ इन्डियाबाट झिकाइसक्नु भएको छ र 24 घन्टा चाहिँ अनुसन्धानको दायरामा राख्ने भन्ने छ। र आज पनि फेरि धरान 18 घोपा क्याम गेट अगाडि चाहिँ दीप प्रज्वलन कार्यक्रम भइरहेको भन्ने खबर सूचना पाएको छु र अब म त्यतातिर जान लागिरहेको छु र हाम्रो सनम राईको आत्माले चिर शान्ति पाओस् र जो जो त्यो घटनामा संलग्न छन्, यदि हो भने, सत्य हो भने उहाँहरूले चाहिँ नि सजाय पाउनुपर्छ र सनम राईले चाहिँ नि न्याय पाउनुपर्छ भन्ने भनाइका साथ, भन्ने मेरो मागका साथ म अब दीप प्रज्वलन कार्यक्रममा जान लागिरहेको छु। हेर्दै गर्नुहोला साथीहरू। आज हाम्रो दीप प्रज्वलन कार्यक्रम स्वर्गीय सनम राईको घोपा क्याम गेटमा भइरहेको छ र सूचना आएअनुसार उहाँको जो आशंकामा हुनुहुन्थ्यो व्यक्ति, उहाँलाई पनि धरान इलाका प्रहरी कार्यालयले
सोनमपुर स्टेसन लगभग जोगमुनी नाकाबाट 2 घन्टा लाग्ने त्यस स्टेसनमा हाम्रो भाइ आदरणीय श्री सूर्य सनम राई अचेत अवस्थामा एवं निर्मम अवस्थामा फालिएको अवस्थामा घाइते अवस्थामा मिति 2082 4 महिना 8 गतेका दिन लगभग घटनाक्रम चाहिँ 1 बजे भएको जानकारी भएको छ र घटनाक्रम सोही 4 महिना 8 गतेका दिन उहाँ चढ्नुभएको 7 गते र 8 गते 1 बजे भएको घटना बिहानको लगभग 5:30 बजे त्यहाँकै सोनमपुर स्टेसनका स्थानीय बासिन्दाहरूले देखेपछि उहाँले उपचारार्थ पिएमसिएच हस्पिटल नजिकैको पिएमसिएच हस्पिटल जहाँबाट 45 किलोमिटर लाग्छ त्यहाँ लगेर उपचारको लागि भर्ना गरियो र त्यो पनि हामीलाई केही थाहा थिएन। हामी अन्यलमा थियौँ। हाम्रो भाइ, हाम्रो छोरा, हाम्रो साथी रोजगारीका लागि भारत गए भने हामी ढुक्क थियौँ। हामीलाई कसैलाई थाहा थिएन। लगभग त्यही दिनै हाम्रो न्यायका लागि पनि हामी आज यो आवाज उठाउनका निम्ति पनि आज हामी धरान 18 घोपा क्याम्प गेट अगाडि आएका छौँ। हाम्रो सबैको साथीहरूको हातमा ब्यानर देख्न सक्नुहुन्छ, सबैको हातमा हामीले देख्न सक्नुहुन्छ, यहाँ देख्नु सक्नुहुन्छ मृत्यु दुर्घटना होइन, प्रश्न हो। यहाँ हामीलाई प्रश्न छ। मैले अघि भनिरहेको छु, हामीभित्र प्रश्नै प्रश्न छ। हामीले प्रश्न गरिरहेका छौँ के भएर कसरी भएर भयो भनेर। यति ठुलो घटना सामान्य हो या दुर्घटना होइन? सामान्य दुर्घटना होइन, अस्वाभाविक हो। हामीलाई यो दुर्घटना कसरी भयो भन्ने कुरा अझै पनि अन्यलमा छौँ। कतिपय कुराहरू आइसकेका छन् सामाजिक सञ्जाल मार्फत, आज पनि हेर्न सक्नुहुन्छ, हिजो अस्तिदेखि हेर्न सक्नुहुनेछ के भयो कसरी भयो भनेर त्यहाँ पनि भइरहेको छ। तथापि हामी पनि अन्यलमा छौँ र दीपक राईलाई आज भर्खरै इलाका प्रहरी कार्यालयमा राखिएको छ, अनुसन्धान जारी रहेको छ र पनि हामीले चाहिँ न्यायको आवाज उठाइरहेका छौँ। जबसम्म हाम्रो केही कुरा खुल्दैन, जबसम्म केही कुरा न्यायको लागि हुँदैन, तबसम्म हामी लडिरहनेछौँ। हाम्रा लागि आवाज उठ्नु पर्यो, हाम्रा लागि होइन सूर्य सनम राईप्रति उहाँको लागि न्यायको लागि आवाज उठ्नु पर्यो, न्याय हुनु पर्यो। यसैका लागि आज हामी हजुरहरू समक्ष सूर्य सनम राईप्रति श्रद्धा। हामीलाई भिडियो आएको थियो, कुनै एउटा उहाँको केही भिडियो आएको थियो र त्यस पश्चात उहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि हामीले सोधपुछ गर्दा पनि उहाँ इन्डियाको जब हाम्रो भाइ उपचारार्थ सोनमपुरमा हुँदाखेरि उहाँ चाहिँ मिर्जापुर भन्ने 6 घन्टा लाग्ने ठाउँमा उहाँ उपचार हुँदै थियो अरे। र उपचार हुँदा पनि हाम्रो भाइ त्यस्तै भइसक्दा पनि हामीले उहाँलाई ल्याउने कोसिस गर्दा पनि युपी भन्ने युपीको ठाउँमा हुँदा उहाँ आउनुपर्ने ठाउँमा उहाँ गएर अझै दिल्ली गइदिनु भयो। ल नि त दिल्ली गइदिनु भयो, अझ हाम्रो भाइको सबै काम सकेपछि आउनु होला, न्यायको लागि हामीले प्रतीक्षा गरिरहेछौँ, हामी लडिरहेछौँ, हाम्रा भाइहरू दिनरात खटिरहेका छन्, हामी सबै खटिरहेछौँ र यस अनुरूप हामीलाई न्याय चाहियो, हाम्रो सोनम राईप्रति न्याय हुनु पर्यो भनेर हामीले आवाज उठाइराख्दाखेरि उहाँले दिल्ली छौँ हामी आउँछौँ भन्दाखेरि हुन्छ भन्दाखेरि जब हामीले आज जाहेरी दिने कोसिस गर्दाखेरि आज एक्कासी दिल्लीबाट यहाँ आइपुग्नु भयो। जब कि थाहै छैन 6 घन्टा लाग्ने बाटोमा आज हिँडेको मान्छे दिल्लीबाट यहाँ आइपुग्यो भनेपछि हामी छक्क पऱ्यौँ।
हजुर।